यो प्लास्टिकमा छ सामानहरू छ, त्यही भएर सँगै खोल्नु पर्ला भनेर चाहिँ म चाहिँ के भन्छ यसको नाम चाहिँ मलाई थाहा छैन। हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियो ल्याएर साथीहरू। मैले चाहिँ साथीहरू भिडियो नबनाएको पनि धेरै दिन भएको थियो नि त, भ्लग नबनाएको, त्यही भएर चाहिँ आज भ्लग बनाउँछु भनेर चाहिँ सुरु गरिरहेको छु। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने पनि गरिदिनु होला। म चाहिँ अहिले खाना बनाउँदैछु। मैले चाहिँ सब्जीहरू काटिसकेँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ सब्जी काटेर यहाँ राखेको छु। मैले चाहिँ सब्जीहरू पखालेर राखिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले आलु, बोडी, भिन्डी र सब्जी को कोलाई मनपर्छ, हजुरहरू सबैजनालाई मनपर्छ भने कमेन्ट गर्नु होला साथीहरू। मलाई चाहिँ एकदम मनपर्छ। म चाहिँ साथीहरू बजार जाँदैछु किनभने दिदीले सामान पठाइदिएछ अरे। दिदीको साथी आएको थियो नि त उहाँ विदेशदेखि, त्यही भएर उहाँदेखि सामानहरू केही पठाइदिएछ अरे। म चाहिँ ऊ लिन जाँदैछु। सामानहरू के के रहेछ त्यो त म भन्ने नै छु हजुरहरूलाई। अहिले चाहिँ उहाँहरू आइसक्नु भयो अरे, फोन गरेर भन्नुभएको थियो, फोन गरेर आउनु, हामी चाहिँ आइसक्यौँ भन्नुभएको थियो, त्यही भएर चाहिँ म जाँदैछु। अब सामानहरू ल्याएर आउँछु, के के रहेछ त्यो त पछि भनिहाल्छु।
पछि चेक गर्छु
साथीहरू मैले सामान आएको छ, बजार लिन जाँदैछु भन्ने थिएँ नि त। म बजार गएर पनि सामान मैले ल्याइसकेँ। अब चाहिँ हामी यो हेर्दैछौँ, खोल्दैछौँ के के छ यसमा। यहाँ देख्न सक्नुहुन्छ यो प्लास्टिकमा छ सामानहरू। मैले चाहिँ अघि नै गएर ल्याइसकेँ। मैले चाहिँ यिनीहरूको वेट गरेको थिएँ नि त, यिनीहरू स्कुल गएको थिएँ अनि यिनीहरूलाई पनि त यहाँ सामानहरू छ, त्यही भएर सँगै खोल्नु पर्ला भनेर चाहिँ म चाहिँ आएर पनि सुतेर उठिसकेँ। यिनीहरू पनि स्कुलदेखि आइसके। अब चाहिँ म यसलाई अनबक्सिङ गर्दैछु। यसमा चाहिँ के के छ हेरौँ है सबैजनाले। यो चाहिँ मेरो दिदीले पठाएको हो सामान, हजुरहरूलाई भनेको थिएँ नि त मैले। मेरो दिदीले अनि यसको मम्मीले। कतिको खुसी लाग्छ
धेरै खुसी लाग्छ।
हो? ए के खुल्दैन त हो? के के छ होला यसमा?
मुरुको कपडा।
यहाँ सुरुमा हजुरहरूले यहाँ कपडा देखिसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। सुरुमा मेरो लागि, यो चाहिँ मेरो लागि हो साथीहरू। यसलाई वान पिस भन्छ कि के भन्छ, यसको नाम चाहिँ मलाई थाहा छैन। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। यो चाहिँ मेरो लागि हो, मेरो लागि पठाइदिएको दिदीले। Thank you so much दिदी। सुरुमै मेरो कपडा देखियो। अब यो के रहेछ यो हेरौँ है। ए यो पनि मेरै लागि हो साथीहरू। वाउ, यो चाहिँ सुरुवाल हो। यो चाहिँ बाहिर लाउने होला। यो त पुरै लामो छ त, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै लामो छ। यो के हो, आउटर होला बाहिर लाउने यसको। यो चाहिँ यसको होला साथी। यो चाहिँ सेटै रहेछ के साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो तिनवटा चाहिँ यसको एउटै सेट हो साथीहरू। अब के छ अर्को? यो के हो, के हो यो?
हजुरको लागि होला।
होइन यो मलाई, यो कसको लागि हो यो? यो बहिनीको छोरीको लागि हो क्या, मायाको लागि के है? यो चाहिँ यो बहिनीको छोरीको लागि होला साथीहरू, मलाई चाहिँ त्यस्तै लागिरहेछ।
गाइस मायालाई हो,
यो चाहिँ कसको लागि हो?
रुमनको लागि हो,
यो चाहिँ कसको लागि हो यो चाहिँ थाहा भएन, यसको लागि हो कि? यो चाहिँ टी सर्ट हो, यहाँ देख्न सक्नुहुन्छ।
रुमनको लागि हो के?
यो यसैको लागि होला।
अँ मैले
कस्तो लाग्यो?
राम्रो।
सेतोवाला मगाएको थिएँ त।
हो, यो चाहिँ उसको लागि अरे। ओ my God, कस्तो राम्रो छ यो चाहिँ। काले मान्छेलाई कालो कपडा आयो त। यो चाहिँ ठुलो बाबुको लागि हो। यो चाहिँ ठुलो हुन्छ होला तँलाई,
बाँधेपछि ठिकै हुन्छ।
ठुलो हुन्छ यो त, मलाई ठिक्क होला जस्तो छ, कत्रो छ।
लास्टमा आयो
साथीहरू यो चाहिँ यो अर्को यो ठुलो बाबुको लागि हो, यो टी सर्ट र कट्टु। अब यहाँ लास्टमा के छ त? यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मिठाई हो।
मिठाईहरू,
के हो यो?
पर्ची,
पर्ची।
मम्मीले लेख पठाउनु भयो क्या?
यो चाहिँ
आरती लेख्या।
आरती।
यो चाहिँ मिठाई हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। मिठाई चाहिँ दुई पोका थियो अरे साथीहरू, ल्याउने मान्छेले चाहिँ ल्याइदिनु भएन अरे। यहाँ चाहिँ मेरो नाम पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मेरो नाम चाहिँ लेखेर पठाउनु भएको छ। अब यो सामानहरू धेरै भएको हुनाले अब नचिनिने भएर लेख्नु भयो होला मेरो नाम। मिठाई चाहिँ दुईवटा थियो अरे, एउटा मात्रै ल्याइदिनु भयो। उहाँको सामान, उहाँ आउने मान्छेको सामान चाहिँ धेरै भएर साथीहरू मिठाई अनि अरू के के पनि थियो अरे। अनि उहाँले चाहिँ ल्याइदिनु भएन अरे। अब यति ल्याइदिए पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सामान चाहिँ यति नै हो साथीहरू। दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद, thank you so much. अनि यति धेरै मायाको लागि दिदी पनि आउँदैछ नि त। अब 2-4 महिना छ दिदी आउनलाई पनि। अब आउनुभन्दा अगाडि पनि यति धेरै पठाइदिएको, यति धेरै माया गरेको म हजुरलाई धेरै धेरै धन्यवाद। छिटै आउनु होला, धेरै माया छ। मिस you so much दिदी। के भन्न चाहन्छस् मम्मीलाई?
Miss you mummy.
ल के भन्न चाहन्छस् मम्मीलाई यहीँदेखि भिडियो मार्फत भन्न त।
Thank you mummy, हजुरले यति धेरै अमूल्य पठाइदिएको सट्टा
सट्टा यति धेरै सामान पठाइदिनु भयो।
हजुरले यति धेरै सामान पठाइदिनु भयो, हजुरलाई धेरै धेरै माया छ।
अरू
हजुर छिट्टै आउनु होला।
अरू
I love you mommy, miss you so much mommy.
ल साथीहरू, मलाई हो
Aunty हजुरलाई मैले त मायाले भन्नु थिएँ।
कहाँ मायालाई, यसको सेट हो नि त यो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, उसले चाहिँ लगाइसक्यो। मम्मीलाई के भन्न चाहन्छस्? भाइले त भनिसक्यो।
म मिस you mummy भन्न चाहन्छु।
अरू यति यति रुखा सुक्खा
धेरै माया छ मेरो लाई, यति भन्न चाहन्छु।
कपडा लाउन हतार छ साथीहरू। यसले चाहिँ अघि नै कपडा उता यो क्यामेरा खिच्दै थियो नि त, पुरा कपडा देख्नु बित्तिकै उता यसरी नाचिरहेको थियो, यसरी नाचिरहेको थियो नि साथीहरू। यो
मिस you mummy भन्न चाहन्छु म। मम्मीलाई छिटो आउनु होला भन्न पनि चाहन्छु गाइज।
यहाँ चाहिँ कपडा लाएर रेडी भइसक्यो यो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो काले मान्छेले काले कपडा, त कट्टु चाहिँ अलिक सानो भयो क्या है।
तर रातिमा देखिनु होला।
अघि के भन्दै थियो भन् त?
म रातिमा त किन त्यो मम्मीलाई किनिदिनु यो कपडा?
हो र, किन देखिन, देखिहाल्छ नि, त्यति साह्रो कालो पनि छैनस् कि त, कति क्युट छस्।
राति छायामा बस्नुपर्छ देखिन।
राति किन छायामा बस्नु पर्यो त नि?
अनि त बत्तीमा त हुन्छ त।
यता हेर्न, यो बलेहा धपधप। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।